दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल अपडेट। न्युज नेपाल अपडेटको साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय कोरोनाले संसारभर आतंक मचाइरहेको छ। यस कोरोना अर्थात् कोभिड-19 को भ्रम र यथार्थको बारेमा मुक्तिनाथ खनालले लेख्नुभएको एउटा विचार तपाईहरुको माझमा लिएर आएका छौँ। कोरोना भाइरस नामको जीवाणुबाट आज विश्व आतंकित भएको छ। यो रोगको फैलावट 118 मुलुक र यसका विभिन्न क्षेत्रमा फैलिएको छ। कोरोना भाइरसका कारण हालसम्म करिब 5000 मानिसको मृत्यु भएको छ। यो विश्वकै सबैभन्दा खतरनाक आतंककारी भन्दा पनि शक्तिशाली भएर संसारभर दिनानुदिन फैलिरहेको छ। 1 लाख भन्दा बढी मानिसहरू यसबाट प्रत्यक्ष रूपमा संक्रमित भएका छन्। आजको विश्वमा कुनै पनि आतंकले छुन नसकेका क्षेत्रहरू समेत कोरोनाले तहस नहस बनाउने अवस्था पुर्याएको छ। यो भाइरसबाट जो संक्रमित भएका छन् उनीहरू त आतंकित छन् नै। यस रोगले संक्रमित नभएको क्षेत्र र मुलुकमा पनि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा नकारात्मक तरिकाले प्रभावित भएका छन्। यो भाइरसको संक्रमण हुने क्रम दिन 2 गुणा रात 4 गुणाको दरले बढिरहेको छ। चीनको वुहान प्रान्तमा 30 डिसेम्बर 2019मा पहिलोपटक यो रोगको लक्षण देखा परेको थियो। सामान्य रुगाखोकी र निमोनियाको लक्षण देखाएर अस्पताल आएका मानिसहरूमा देखिएको यो रोग संसारकै टाउको दुखाइ भएको छ। सुरुमा प्रभावित मानिसहरूमध्ये एकजना 50 वर्षका पुरुषको मृत्यु भएको थियो। मृत्यु भएका मानिसको मुटु, कलेजो र पित्तको पोस्टमार्टम गरेर हेर्दा ती व्यक्तिको छातीमा र फोक्सोमा संक्रमण, श्वास प्रश्वासमा आएको अवरोध नै मृत्युको कारण भएको पत्ता लागेको थियो। यो लक्षणबाट मृत्यु भएका मानिसहरू पनि यस्ता प्रकारका मिल्दाजुल्दा लक्षण भएको पाइएको थियो। यो रोग 30 डिसेम्बर 2019मा 10 देखि 12 जनवरी 2020मा देखियो। यो अवधिमा चीनमा महात्रास, डर र आतंक नै मचियो। चीनमा यो रोगको रिपोर्टिङ सबैभन्दा बढी 23 देखि 27 जनवरी 2020मा भयो र 1 फेब्रुअरी 2020बाट बिस्तारै कम हुँदै गएको छ। बिस्तारै कम हुँदै गएको छ भने विश्वका अन्य मुलुकहरूमा चीनको वुहान प्रान्तको एक मुख्य अस्पतालको तथ्याङ्क हेर्ने हो भने जनवरी 2020 अन्त्यतिर प्रतिदिन 500 भन्दा बढी संक्रमित मानिस अस्पताल आउने गर्थे भने फेब्रुअरी 2020 को तेस्रो हप्तामा यो संख्या प्रतिदिन 50मा झरेको छ। यो रोगबाट प्रभावित तथ्याङ्कलाई हेर्दा 2 दिनदेखि 100 वर्षका मानिसमा यसको संक्रमण भएको छ। यसैगरी महिलाभन्दा पुरुष अलिक बढी प्रभावित भएका छन्। करिब 78% प्रभावित 30 देखि 69 वर्ष उमेर समूहका छन् भने चीनको हुबेईमा मात्र 77% प्रभावित छन्। यस रोगबाट प्रभावित मध्ये 22% जति कृषक र मजदुर छन्। यो रोगबाट 60 वर्ष माथिका र उच्च रक्तचाप, मधुमेह, मुटुरोग, श्वास प्रश्वास, दम रोगका बिरामीको मृत्युदर उच्च छ भने बालबालिका र 20 वर्षभन्दा कम उमेरका मानिसलाई संक्रमण ज्यादै न्यून छ। यो उमेर समूहमा रोग देखा परेका मध्ये 2.5% मात्रै जटिल प्रकारको प्रभाव परेको पाइएको छ। यस समूहमा पर्नेको मृत्युदर भने 0.2% रहेको छ। जति उमेर बढ्दै गयो त्यति नै यो रोगको संक्रमण दर पनि बढेको पाइएको र मृत्युदर पनि सोही अनुसार बढ्दै गएको अनुसन्धानबाट देखिएको छ। अहिले देखिएको कोरोना भाइरस नयाँ हो। यो मानिसलाई कस्तो व्यवहार गर्छ भन्ने थाहा भइसकेको छैन। प्राय सबै प्रकारका भाइरस चिसोमा बढी सक्रिय हुने र गर्मी लागेपछि बिस्तारै कम भएर जाने हुन्छन्। तर यो कोरोना भाइरसको प्रभाव भने कस्तो हुने भन्नेमा यकिन हुन सकेको छैन। यो रोग चीनमा मात्र होइन, धेरै गर्मी मुलुकमा पनि देखिएको छ। सिङ्गापुर, साउदी अरब, इरान लगायत मुलुक नेपालभन्दा बढी तापक्रम भएका हुन्। ती मुलुकमा पनि फैलिएको छ। समग्रमा यो रोगको संक्रमण दर, मृत्यु दरलाई विश्लेषण गर्ने हो भने महिलाभन्दा पुरुषमा हुने संक्रमण र मृत्यु दर बढी छ। पुरुषमा मृत्यु दर 4.7% र महिलामा 2.6% छ। पेसागत रूपमा अवकाश प्राप्त मानिसको मृत्युदर सबैभन्दा बढी अर्थात् 8.9% छ भने कुनै पनि दीर्घरोग नलागेको मृत्युदर 1.4% मात्र छ। त्यस्तै मुटु रोगीको मृत्युदर सबैभन्दा बढी अर्थात् 13.2%, मधुमेह रोगीको 9.2%, उच्च रक्तचाप भएकाको 8.4%, श्वास प्रश्वास रोगीको मृत्युदर 8% र अर्बुद रोगीको मृत्युदर 7.6% रहेको छ। सन् 2003मा देखिएको सार्स, सन् 2012मा देखा परेको मार्स र 2019मा देखा परेको नयाँ कोरोना एउटै परिवारका भाइरस हुन्। तर सार्स र मार्स मानिसबाट मानिसमा सरेको पाइएको थिएन भने यो कोरोना भाइरस मानिसबाट मानिसमा सरेको अनुमान गरिएको छ। यी तीनवटा भाइरसको प्रभाव र मृत्युदरलाई हेर्दा सार्स 26वटा मुलुकमा फैलिएको थियो र यसको मृत्युदर 9.6% थियो मार्च 27 मुलुकमा फैलिएको थियो र यसबाट मृत्यु हुने दर 34.4% थियो भने हालसम्म यो कोरोना भाइरस 100वटा मुलुकमा फैलिसकेको छ भने मृत्यु दर 3% को हाराहारीमा रहेको छ। कोरोना भाइरसको उत्पत्ति। चीनको वुहान प्रान्तमा पहिलोपटक देखा परेको यो रोग केबाट र कोबाट सुरु भयो र अन्य मानिसहरूमा कसरी फैलियो भन्ने आजको दिनसम्म कुनै स्पष्ट हुन सकेको छैन। संसारभरका वैज्ञानिक यसबारेमा अनेक कोणबाट अनुसन्धानरत छन्, तर निचोडमा पुग्न सकिरहेका छैनन्। कुनै पनि भाइरसमा संक्रमित पहिलो बिरामीलाई इन्डेक्स केस भनिन्छ। पहिलो बिरामीबाट मात्र यो रोग पत्ता लगाउन सकिन्छ, तर वुहानमा फैलिएको यो भाइरसको पहिलो बिरामी को हो भन्ने थाहा पाउन सकिएको छैन। त्यसका चिकित्सक वैज्ञानिकले आजसम्म पत्ता लगाउन सकेका छैनन्। कोरोना भाइरस हो भन्ने पत्ता लगाउँदा धेरै वुहानवासीको ज्यान गुमाइसकेका थिए भने हजारौं मानिसमा यो रोग फैलिसकेको थियो। संसारमा आजसम्म देखा परेको अधिकांश भाइरस जंगली जनावरबाट आएको पाइएको छ। यो कोरोना भाइरस पनि जंगली जनावरबाटै उत्पत्ति भएको हो भन्ने बारेमा दुई मत नभए पनि कुन जंगली जनावरबाट आएको हो भन्ने बारेमा भने वैज्ञानिक एक मत हुन सकेका छैनन्। अहिलेसम्म कुनै मुलुकमा फैलिएका भाइरस धेरैजसो चमेरो र ऊँटबाट फैलिएको पाइएको छ। यो कोरोना भाइरस पनि चमेरोबाट फैलिएको हो भन्ने धेरैको अनुमान छ, तर प्रमाणित भने हुन सकेको छैन। चमेरो भनेको सानो तर खतरनाक जीव हो। इबोला पनि चमेरोबाट फैलिएको थियो। अस्ट्रेलियामा हेन्ड्रा भाइरस पनि चमेरोबाट फैलिएको थियो। बङ्गलादेशमा पनि चमेरोबाट भाइरस फैलिएको थियो। त्यसैले पनि चमेरोबाट फैलिएको हुन सक्ने आशंका वैज्ञानिकहरूले गरेका हुन्, तर वास्तविक तथ्य भने हालसम्म पत्ता लागेको छैन। कोरोना भाइरसका लक्षणहरू। जनावरबाट सर्ने एक रहस्यमय भाइरस हो यो। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारका छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा संक्रमण हुन्छ भनिन्थ्यो। अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको हो। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा तीव्र एवं धेरै छ। स्वास्थ्य विशेषज्ञले यो निकै भयानक रहेको बताइरहेका छन्। कोरोना भाइरसले संक्रमण हुँदा सुरु सुरुमा रुगा लाग्ने, सुक्खा खोकी जस्तै लाग्ने, यो सामान्य रूपमा रहँदैन। क्रमशः उच्च ज्वरो 100.4 डिग्री सेल्सियस भन्दा माथि ज्वरो आउँछ। घाँटी दुख्ने, टाउको दुख्ने, श्वास फेर्न अत्यधिक गाह्रो हुने, नाकबाट सिगान बगिरहने आदि लक्षण प्रमुख रूपमा देखा पर्दछन्। यस्ता लक्षण देखा परिरहेको कतिपय अवस्थामा यसबाट बिरामीको मृत्यु समेत हुन्छ। आजसम्मको अध्ययनबाट यसको सबैभन्दा डरलाग्दो पक्ष भनेको भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दै सर्दै मानिससम्म पुग्छ, तर आजसम्मको अध्ययनमा यो रोग हावाबाट सरेको भने पाइएको छैन। यो रोगबाट सङ्क्रमित मानिस वा पशुपन्छीको र्याल, सिगान, थुक, जुठो खानेकुरा आदिबाट मात्र सर्छ। एकजना सङ्क्रमित मानिसबाट यो रोगको लक्षण कुनै पनि मानिसको शरीरमा यसको जीवाणु प्रवेश गरेको 2 देखि 14 दिनभित्र देखा पर्दछ। यो रोगको लक्षण देखा पर्ने समय अवधि मानिसको उमेर, प्रतिरक्षात्मक क्षमता, उसको शरीरमा रहेको दीर्घ रोगको अवस्था, खानपान आदिका कारणले फरक फरक हुन सक्छ। यो रोगको लक्षण देखा परे मध्येका पनि 80% मानिस सामान्य प्रभाव परेको छ र सजिलै उपचार हुन्छ। करिब 14% अलिक कडा प्रभाव परेको पाइएको छ र अक्सिजन दिएर उपचार गर्नुपर्ने हुन्छ। करिब 6%मा भने अत्यन्तै जटिल हुन्छ। उनीहरू आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ। यो रोगबाट जटिल अवस्थामा पुगेका बिरामीको शरीर बहुअङ्ग फेल हुने सम्भावना उच्च रहेकाले यो 6%को समूहमा पर्ने बिरामीको मृत्युदर पनि उच्च रहेको छ। नेपालले हालसम्म गरेको कार्य 2076 माघ 6 गतेदेखि हालसम्म नेपालले जम्मा 434 जनाको नमुना परीक्षण गरिएको छ। उक्त नमुना परीक्षणमा कसैले पनि संक्रमण देखाएको छैन। चीनकै वुहान प्रान्तबाट आएका एकजना व्यक्तिको मृत्यु 2076 पुस 28 गते गरिएको परीक्षणमा पोजिटिभ देखिएकाले निजलाई आइसोलेसनमा राखी उपचार गरिएको हाल पूर्ण स्वस्थ भइसकेको अवस्था छ। चीनको हुबेईमा पढिरहेका 175 जना विद्यार्थीलाई नेपाल सरकारले चार्टर विमानद्वारा उद्धार गरी खरिपाटी स्थित क्वारेन्टाइनमा 17 दिनसम्म राखी सुरक्षित रूपमा घर पठाएको छ। विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19लाई नियन्त्रण गर्न प्रधानमन्त्रीको उपस्थितिमा 3 पटक बैठक बसी विशेष नीतिगत निर्णय गरी साधन स्रोत लगायत अन्य आवश्यक बन्दोबस्तका कार्य गर्ने निर्णय भएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीको अध्यक्षतामा निर्देशन समितिको गठन भएको, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको अध्यक्षतामा समन्वयन समिति र मुख्य सचिवको अध्यक्षतामा उच्च स्तरीय कार्यदल गठन गरी नीतिगत कार्य भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सचिवको संयोजकत्वमा मन्त्रालय स्तरको कार्यदल गठन भएको छ। प्राविधिक पाटो हेर्न प्रमुख विशेषज्ञ संयोजकत्वमा प्राविधिक टोली गठन गरी कार्यरत रहेको छ। अति जोखिमयुक्त मुलुकबाट आउने यात्रुलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्क्रिनिङ गरी शंकास्पद बिरामी भेटिएमा आइसोलेसनमा राख्ने व्यवस्था मिलाएको छ। केही सरकारी र निजी अस्पतालमा आइसोलेसन बेडको स्थापना गरिएको छ भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई शंकास्पद बिरामीको नमुना परीक्षण गर्ने व्यवस्था गरेको छ। चीन तथा भारतसँग मुख्य नाकाबाट नेपाल प्रवेश गर्ने मानिसको शरीरको तापक्रम मापन गर्ने व्यवस्था गरेको छ। यसका साथै यो भाइरसका बारेमा जनचेतनाका लागि सञ्चार माध्यमबाट सूचनामूलक सामग्री प्रवाह गर्ने कार्य गरिरहेको पाइएको छ भने विभिन्न सरकारवालासँग सहकार्य, सहयोग र संयुक्त रूपमा केही कार्य गर्न सुरु गरिएको देखिन्छ। सरकारले गर्नुपर्ने कार्य। भाग्यवश नेपालमा अहिलेसम्म कोरोना भाइरस बिरामी देखेका छैनन्। हाम्रा दुई छिमेकी देशमा यसको प्रभाव देखेकाले नेपालमा नआउला भन्न सकिँदैन। त्यसैले साँच्चै कोरोना भाइरसको बिरामी बढे भने नियन्त्रण र व्यवस्थापनको तरिका बदल्नुपर्छ। अहिले सीमामा नियन्त्रण गर्ने, कोरोना संक्रमितलाई नेपालभित्र प्रवेश गर्न नदिने, 294 जनालाई देखियो भने त्यसलाई उपचार गर्ने अनि उसको सम्पर्कमा आएका मानिसलाई क्वारेन्टाइन गर्ने तयारी गरिएको छ। यसलाई पनि परिवर्तन गरी चुस्त प्रभावकारी बनाउनुपर्छ। धेरैजनामा संक्रमण देखिन थालेपछि 294 जनालाई क्वारेन्टाइन गरेर अस्पतालमा उपचार गरेर मात्र सम्भव छैन। कोरोना भाइरसका बिरामी देखिएका मध्ये 80%लाई सामान्य उपचार गरेर बचाउन सकिन्छ भने कम्तीमा 14%लाई अस्पतालमै राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यसैगरी बाँकी 6%लाई सघन कक्षमा राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यसैले त्यस्तो अवस्थामा संक्रमितको उपचार गर्ने, अरूलाई संक्रमण फैलन नदिने उपाय अपनाउनु त छँदैछ, नयाँ नयाँ थप बिरामीलाई उचित आवश्यकता अनुसारको आवश्यक प्रबन्ध र उपचार त गर्नै पर्ने हुन्छ। त्यस्तो संवेदनशील अवस्थामा हामीले संयमता अपनाएर एकदमै सिकिस्त लक्षण भएका मान्छेलाई मात्रै अस्पतालमा लैजाने र अन्यलाई सेल्फ आइसोलेसन गर्ने व्यवस्था गर्नुपर्छ। त्यस्तो अवस्थामा आयो भने जमघटमा नजाने, धेरै भिडभाड हुने स्थानहरूमा बन्द गर्ने, विश्वविद्यालय, कलेज, विद्यालय, सिनेमा हल बन्दै गर्नुपर्ने समेत हुन सक्छ। अहिलेको अवस्था र आवश्यकता भने संयमतापूर्वक तयारी गर्ने, सचेतना फैलाउने, साधन स्रोतको प्रबन्ध गर्ने, आवश्यक संरचनाको निर्माण गर्ने, भएका संरचनालाई चुस्त र दुरुस्त बनाएर राख्ने, नागरिकलाई सुसूचित र सक्रिय बनाउने आदि हुन्। अहिले हरेक नागरिकले मास्क खोजेका छन्, तर त्यो आवश्यकता छैन र सर्वसाधारणलाई पुर्याउन सम्भव पनि छैन। मास्क र स्वास्थ्यकर्मी संक्रमित व्यक्ति, दीर्घरोगी र बिरामीको हेरचाह गर्नेका लागि अनिवार्य छ, तर सबैका लागि आवश्यक पनि छैन। जापानमा त 25% नर्सले मास्क प्रयोग गर्न पाएका छन् भने 75%ले मास्क बिनै बिरामीको सेवा गरिरहेका छन्।